हेलो नमस्कार, हजुरहरू सबैलाई स्वागत छ टिआर भ्लगमा। I hope सबैजना आरामै हुनुहुन्छ होला। म चाहिँ अहिले मेरो ड्युटीको लोकेसनमै छु साथीहरू। अहिले बिहानको यहाँनिर ठिक 3 बजी बेला भएको छ। अहिले मेरो यो भिल्लाको ड्युटी छ, सरकारी भिल्ला। र अब यहाँनिर खासै कामहरू चाहिँ केही छैन। यसो घुमो, पेट्रोलिङ गयो आयो, अनि थोरै रिपोर्टहरू चाहिँ यसो लेखो, घुमो आयो। त्यसको लागि चाहिँ भनेको एउटा कपी राखेको छ, यहाँ आएर चाहिँ अब चेक गर्छ, पेट्रोलिङका सुपरभाइजरहरू आएर चेक गर्ने। त्यसपछि डेली भिजिटरहरू आउँदाखेरिको चाहिँ एउटा सानो बुक राखिदिएको छ। अब राति आउने कुरो आएन, प्रायः दिउँसै आउँछन्। त्यहीबाट घुमोहरू आयो लेखो, त्यो खालको छ। र अब यहाँनिर अब समस्या चाहिँ के छ भने अब के के लिएर आइन्छ, अब खानाहरू खानु पऱ्यो, कोही बेला अब चियाहरू यसो बनाइन्छ, त्यसको लागि पनि तताउने त राख्छ। तर यहाँ डस्टबिन छैन, डस्टबिनको व्यवस्था रहेन रहेछ, मान्छे पनि कोही भेटेको छैन। बस्ने कुर्सी पनि अत्यन्तै अप्ठ्यारो, अब 12 घन्टासम्म बस्नुपर्छ। सबै नयाँ भवनहरू छ गाउँठाउँभित्र। अनि त्यो प्लास्टिकको कुर्सीको बसाइले भनेको यस्तो पछाडि ढाड भनेको यस्तो ब्याक पेन भनेको चाहिँ अत्यन्तै हुँदो रहेछ। मेरो यो 5 दिन आज 6 दिनको ड्युटीमा एकदमै गाह्रो भयो। न कुर्सी नै नलिएर आउनु, तैपनि अब डेको सेक्युरिटीले चाहिँ भनिदिएको छ कोही मान्छे चाहिँ आयो भने यो कुर्सी भएन भनेर चाहिँ अलिकति ठुलो कुर्सी माग्नु भनेर चाहिँ भनिदिएको छ। म भन्छु भन्दै अब मेरो ड्युटीमा म हुँदाहुँदै आयो भने म यो कुर्सी चेन्ज गर्न लगाउँथेँ। अब कुर्सी त अलिक गतिलो दिनु पऱ्यो नि त बस्ने हुँदा त। अब त्यस्तो कुर्सीमा बसेर त कहाँ सकिन्छ। अब ढाडको बिराममा मेरो 6 दिनमै सुरु भइसक्यो, त्यो खालको छ। अनि अब के के ल्याइन्छ, अब यहाँनिर अब यति भएको फ्याँक्नु, अब बाटातिर फ्याँक्नु पर्ने हुन्छ। अब हेर्दै हेर्दै जाउँ, पेट्रोलिङै अब त्यही हो। अब यो घुमेर त सबै त हेरिसकेको स्थिति छ। अब हामी यो बोकेर चाहिँ अब बाटोतिर अब लाग्नु पर्यो। तपाईँहरूलाई चाहिँ म आज यो माइकबाट चाहिँ भिडियो बनाउँदैछु। यहाँभन्दा पहिले पनि मैले यो माइकबाट भिडियो चाहिँ मैले बनाएको थिएँ, तर भनेको धेरै साथीहरूले आवाज चाहिँ बोलेकै मसिनो आयो, केही बुझेन भन्नु। अनि यो माइकको पो कमजोरी हो कि के हो? अब माइकबाट बनाउँदा चाहिँ अब के हुन्छ नि, बाहिरबाट आएको आवाजहरू चाहिँ अब कम्ती हुन्छ, आउँदैन। त्यो भएर चाहिँ यो लगाएर चाहिँ अब यही थियो बनाउँदै थिएँ। त्यसो भनेर फेरि अब त्यो बेगर मैले भिडियो धेरै बनाएँ, माइक साइक केही पनि लगाइनँ, मोबाइल यसो ठड्यायो त्यत्तिकै बनाउँदै थिएँ। आज चाहिँ फेरि मैले यो अहिले चार्ज गरेर फेरि लगाएर यो भिडियो चाहिँ निर्माण गर्दैछु। अनि म यहाँ मेरो मोबाइलमा सुन्छु, फेरि म त ठुलै सुन्छु आवाज, अनि किन चाहिँ सानो आएछ भनेर चाहिँ आज यो माइक लगाएर चाहिँ मैले बनाइराखेको छ। तपाईँहरूको मोबाइल स्क्रिनमा यो भिडियो आएछ भने यो आवाज कस्तो आइराखेको छ त्यति कुरा चाहिँ मलाई चाहिँ जानकारी गराइदिनु होला। यो स्पिकर थर्ड क्लास योभन्दा अब कमको त हुँदैन होला, यो लास्टै होला सायद। अब यस्तो खालको फेरि माइकले जुन यो वायरलेस छ यस्तोले पनि धेरैले भिडियो बनाउँदा त आवाज राम्रै आएको देख्थेँ। अब मेरैमा चाहिँ के भएछ, किन सानो आयो भन्ने चाहिँ मलाई चाहिँ अलिकति कौतूहल जिज्ञासा पनि लागिरहेको छ। तपाईँहरू यो माइकको बारेमा चाहिँ यो आवाज कस्तो आउँदो रहेछ, यसले क्लियर आएको छैन कि यसले काम गरिराखेको छैन कि, अब बाहिरबाट आउने चाहिँ अब सबै रोक्छ, अनि यो चाहिँ मसिनो सुनिन्छ भनेर मलाई दुई तिनजनाले भनिराखेँ। अलिकति त्यो स्पिकर भएन, त्यो माइक भएन, त्यसले गर्दाखेरि बोलेको चाहिँ भनेको क्यार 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 आइराखेको छ भन्ने चाहिँ मलाई चाहिँ त्यो धेरैले भनिराखेका छन्। आज मैले फेरि बनाइरहेको छु यो चेकको लागि, कस्तो आउँछ तपाईँहरूले चाहिँ बताइदिनु होला। अब हामी बाटातिर यो बोकियो साथीहरू। अब यसलाई चाहिँ डस्टबिनमा फ्याँक्नको लागि हामी अब जान्छौँ, हेर्दै हेर्दै जान्छौँ यहाँका भ्यूहरू पनि, अनि मेरो एउटा भ्लग पनि बनिन्छ, मेरो पेट्रोलिङ पनि हुन्छ। अब यहाँनिर त्यो व्यवस्था छैन। अब बाटातिर त्यहाँनिर पर छ, त्यहाँ लगेर फ्याँकेर आउनु पर्यो, त्यहाँ फ्याँकिदिने कुरो त आएन, अब कानुन कडा छ। ए यस्तो कुर्सी दिएको छ, मैले तपाईँहरूलाई कुर्सी यस्तो यो कुर्सी एकदमै अप्ठ्यारो। मैले यहाँ कोही मान्छे आए म यो कुर्सी यसरी कसरी मान्छे बस्ने, यतापट्टिको जुन छ यसले ठ्याक्कै यहाँ ढाडमा हान्छ।
अर्कोतिरको यो छ। अनि यता बस्यो भने त एक घन्टा दुई घन्टाको बसाइ होइन, 12 घन्टाको बसाइले त मार्छ, अरू ठाउँमा बस्ने कहीँ छैन। यो एउटा ऊ छ, न कुर्सी पनि बोकेर आउनु पऱ्यो भने त अब पानीहरू त ल्याइँदै थियो, यो पनि अब किनेर आफै ल्याउने हो भने त गाह्रो बनायो। एउटा कुर्सी त अलिक गतिलो राखिदिनु पर्छ भन्ने कुरो हो मेरो। यो मान्छे अब सरकारी मान्छेहरू कोही आयो भने यो देखाएर यो भएन, यसमा बस्न सकिँदैन भनिदिइहाल्नुपर्छ। यो कम्प्लेन गरेपछि यो चेन्ज गरेपछि चेन्ज गरिदिएर सजिलो त राखिदिनु पऱ्यो नि त। अब अहिलेसम्म जहीँ तहीँ भनेको घुम्ने कुर्सीहरू नै राखेर चाहिँ ड्युटी गरिँदै थियो। अब एउटा ठ्याक्क प्लास्टिकको राखिदिएको छ, त्यही भएर अलिकति गाह्रो छ, स्थिति चाहिँ गाह्रो छ। उभिएको उभिए पनि गर्ने कुरो आएन। अब यहाँ त्यति मान्छे पनि त त्यति आवत जावत गर्दैन, कोही आउँदाखेरि यसो भर्ती बोक्दाखेरि अब गएर खोल्ने ठाउँ हो। त्यो भएकोले गर्दा चाहिँ अब ऊ छ। अब भित्र अरू पनि अन्य भए पनि त हुने नि त बस्ने। खुल्ला खुल्ला उसमा ऊ छ, अब सिमेन्टमा कि त अब ओछ्यान लगाएर चाहिँ बोकेरै आउनु पऱ्यो, सुत्नु पऱ्यो। अब त्यस्तो एउटा ड्युटीमा गरिदिएको छैन, त्यो भएर अलिकति अप्ठ्यारो स्थिति छ। यसलाई म खोल्छु। अब ढोका खोलेर हामी बाहिरतिरको दृश्य हेर्छौँ। यस्तो देखिन्छ बाहिरतिरको चाहिँ। अब 3 3:30 बजी बेला भयो है अहिलेको चाहिँ। अब मेरो ड्युटीको लोकेसन साथीहरू अहिलेको चाहिँ अब यस्तो छ। अब डस्टबिन चाहिँ भनेको बाटाउँदी प्रायः जहीँ पनि राखेको हुन्थ्यो, यो चाहिँ अब यहाँभित्र राख्दैन, अब बाटामा त हुन्छ। त्यो भएर चाहिँ अब यहाँनिर छ हौ, त्यहाँनिर छ डस्टबिन। त्यहाँ गएर यसलाई कत्रोक्क फ्याँकेर चाहिँ हामी आउँछौँ। अब यहाँनिर पनि बनाउँदै रहेछ अर्को। यो चाहिँ भनेको दुवा, यो इन्डस्ट्री एरिया बोल्दो रहेछ यहाँभित्र। अब यसलाई यहाँनिर छ यो डस्टबिनहरू, यो अर्को पनि थपेर नयाँ राखेको छ। यहाँनिर अब कामहरू पाइपहरूका कामहरू चाहिँ गर्दै रहेछ यहाँनिर। अब यतापट्टितिर पनि यो बनाउँदैछ, यो भएकोतिर पनि अब केही गर्ने होला, त्यो बनाइसकेकै छ। कहिलेदेखि अब के राखेर सुचारू गर्छ। बाहिरको दृश्यहरू चाहिँ यो खालको छ, यो खालको छ। अलिकति यो भित्री भागमा पर्दो रहेछ। उता उता अलिकति साइडतिर त भनेको एकदम बलुवाघारी, अनि यहाँ भर्खर निर्माण हुँदै बन्दै गरेको चाहिँ ऊ छ, बन्दै गरेको छ। अब चाहिँ गाडीहरू यसो चलपल अब सुरु हुन्छ। अघिसम्म त सानसुन्ने अब केही नै थिएन, अब चाहिँ अलिकति गाडीहरू चाहिँ अब कुद्छन् अब एकछिनदेखि, नभए केही छैन। यहाँनिर पनि अब चरो मुसो केही छैन। अब उता झ्याम्मा परेको छ, यो ढुकुर रुँगेर बस्ने नै जस्तो रहेछ। अब यो पनि व्यवस्था गरियो, फसियो। अब यसलाई अब उज्यालो हुने बेला यो लगाइराख्नु पनि पर्दैन, निकै बसिन्छ, फेरि खोल्नै परिहाल्छ कोही आउँदा। यस्तो छ स्थिति। अब त्यसलाई फ्याँकियो। ल साथीहरू, अब पेट्रोलिङ हामी जाउँ। जे भए पनि अब फर्मालिटी त ड्युटीको त पुरा गर्नै पर्यो। बा कतै बा एसीहरू भएका छन् कि अब बत्तीहरू के छन् कि माथिको यसो हेरौँ। आज मैले त्यही हो माइक लगाएर चाहिँ अब भ्लग बनाइरहेको छु। आवाज अब कस्तो क्यार क्यार आइराखेको छ कि आएको छैन कि तपाईँहरू कसैले चाहिँ मलाई चाहिँ जानकारी गराउनु होला। अब मेरो मोबाइलबाट चाहिँ म यसो अब यो भिडियोलाई चाहिँ अब रेकर्ड गरिसके पछाडि यसो सुन्छु, म त ठुलै सुन्छु। अनि साथीहरू चाहिँ अब त्यसो भन्छन् कि माइक भएन, त्यो माइक चाहिँ अर्को उसमा उ गरेर चाहिँ बनाउनु भनेर चाहिँ धेरैले भनिराखेपछि म चाहिँ अब अन्यलमा परिराखेको छ। अब माइक कहाँको ल्याउने, अब माइक ल्याउन त पछि पछि मात्रै हो। अब सबै कुरो त अब सबै एकैचोटि मिलाएर त कहाँ साध्य हुन्छ, बिस्तारै बिस्तारै ल्याउनुपर्छ नि। त्यही पनि गतिलो माइक यहाँ मैले भेटाएको पनि छैन। माइक यो वायरलेस गर्दा खालि यस्तै मात्रै देखाउँछ, त्यो भएर जान पनि पाएको छैन। माइकहरू त राम्रो राम्रो पनि होला नि, अब पछि त्यो गरौँला, नभए मलाई माइक चाहिँदैन, म माइक बेगर पनि म त्यत्तिकै भिडियोहरू बनाउँछु, बनाउँदै पनि आइराखेको थिएँ। यसले भएन भनेर आज फेरि चार्ज गरेर लगाएको छु। अब कस्तो आउँछ, भयो भने यसैले काम चलिराखेको छ। त्यसो भएर अब सबै अब ठिकै छ स्थिति। यतापट्टि के छ अब टिएसीहरूको अब सबै यो खुल्ला खुल्ला छ, सबै अब ठिकै स्थिति छ। पेट्रोलिङमा अब यो लिफ्टहरू यस्तो बनाएकै छैन त। अब यहाँ के यो चाहिँ भनेको स्विचहरू, यो चाहिँ सब यो एसीको रहेछ है।
एसीको यो एसीहरू बन्द गरेकै छ। भलो साह्रो यहाँनिर हेरौँ। अब यो माथि त अब छतमा जाने ठाउँ हो। अब पेट्रोलिङ जे होस् प्रक्रिया चाहिँ पुरा गर्नै पर्यो। फेरि अब केही भयो भने पनि हुँदा हुँदै चाल पाएन भने पनि अरू त काम छैन, त्यही पनि हेरेन भन्ला। ल सबै ठिक छ, त्यस्तो केही छैन। एसीहरू सब बन्द गरेको छ, राम्रै छ। अब हामी माथितिर यसो ड्युटी गर्दै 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 जाउँ। माथि पनि अन्धकार छ। अब स्विचहरू अब फेरि कहाँ कहाँ चाहिँ अब राखेको हुन्छ। अनि यसो बालेपछि यहाँ चाहिँ फेरि एसी चलिराखेको रहेछ है। आमामा हावा सानो आइदियो। ल एसी चलिराखेको छ। ल ठिक छ, ठिक छ, सब fine, everything is fine guys. मेरो अब भ्यू हेर्ने ठाउँमा सर र गर्मीमा चाहिँ पुरा हावा आउने रहेछ हौ यो बेलुकाको। यहाँनिर आउनु जाडोमा चाहिँ अब समस्यै हुन्छ, चिसो हुँदा चाहिँ। अहिले त अब जाडोको सिजन छ। आमामा यो त निकै कति अग्लो, ल अन्धकार छ। यो त्यस्तो छैन, बत्तीहरू पनि खासै बलेका छैन, अन्धकार देखिराखेको छ। सर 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 यो चाहिँ एसीहरूका होला है, छतमा राखेको, यो खालको राखेको रहेछ। यो चाहिँ अरू चाहिँ बाहिर यसो राखेको भने यता छतमा सब भनेको यता लगाएको छ, ट्याङ्कीहरू त्यहाँ रहेछ। यो पनि एसीहरूको एसी, यो चाहिँ सब छतमा राखेको रहेछ। ल साथीहरू, तपाईँहरू को कहाँबाट चाहिँ मेरो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ अथवा आइपुग्नुभयो भने च्यानललाई सब्सक्राइब गरेर पनि सपोर्ट गर्नुहोला। म पनि तपाईँहरूलाई गर्छु। मसिना मसिना तपाईँहरूले पनि अब सुरु गर्नुभएको छ भने अलिकति सबै मिलेर अब अगाडि बढ्नुपर्छ, भिडियोहरू बनाउँदै जानुपर्छ। तपाईँहरू पनि सपोर्ट गर्नुहोस्, म पनि गर्छु है त। अब मेरो अब डेली भ्लग हो। म चाहिँ अब भ्याएसम्म अब घुम्न जाँदाखेरि अब त्यो खालका भ्लगहरू बनाउँछु। प्रायः जसो म चाहिँ अब ड्युटीमा भएको हुनाले सेक्युरिटी सम्बन्धीका चाहिँ इन्फर्मेसनहरू केही कुराहरू आयो भने चाहिँ अपडेट गराउने गर्छु। प्रायः भिडियोहरू चाहिँ मेरो त्यो खालको छ। र बाहिर अलिकति फुर्सद मिलेर घुमियो भने बाहिरका ठाउँहरूका बारेमा पनि म चाहिँ भिडियोहरू चाहिँ निर्माण गर्छु। तपाईँहरूमा आज मेरो भिडियो आयो भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र यो मेरो माइकबाट चाहिँ कस्तो आवाज चाहिँ आइराखेको छ मलाई त्यति कसैले चाहिँ जानकारी गराइदिनु होला। यसलाई अब मारियो, यहाँ पनि बलिराखेको छ। अब यसको काम छैन, यसलाई बन्द गरिदिउँ। बन्द गरेर मेरो पेट्रोलिङ आजको साथीहरू, अब पेट्रोलिङ मेरो सिद्धियो। सिद्धिसके पछाडिमा जाने अनि एउटा अब रिपोर्ट 1 घन्टा 2 घन्टा भनौँ न, यहाँ अब 2-2 घन्टामा घुमेर रिपोर्ट लेख्नुपर्छ। सबै हेरेर त्यो रिपोर्ट लेखिदिने अनि लास्टमा अब त्यही ह्यान्डओभर गर्ने जाने। अब अहिले केही छैन, यो अब त्यस्तो साह्रो ऊ छैन। मान्छेहरू अब कोही बस्न थालेपछि आवत जावत भएपछि अलिकति एक्सेस कन्ट्रोल गर्नुपर्ने हो। अहिले त यो समग्र रुम नै हो। गाह्रो भनेको त्यही एउटा कुर्सी छ, यो बस्नै हुँदैन। त्यो भएर म प्रायः ढाड उठ्नु दुख्ने भएर उभिएर यसो घुम्दै कहीँ छैन। अनि आफै अब किनेर पो लिएर आउनुपर्छ कि क्या हो भने जस्तो कति थोक किन्नु। त्यो भएर यो मान्छे कोही नआएकोले गर्दाखेरि समस्या बनाइरहेछ। अब त्यो डेकोले म आएर भन्छु यो कुर्सी देखाएर तुरुन्तै यसलाई चेन्ज गर्नु लगाउने भनिदिएको छ। फेरि अब आफ्नो पनि फेरि ड्युटी अब फिक्स छैन, रिलिभर ड्युटी जस्तो छ। अब इभेन्टमा लामो भएर म अलिकति बिरामी जस्तो भइयो, खालि बाहिर ड्युटी लगाएर चाहिँ म जान्न, ड्युटीभन्दा ज्यान ठुलो हो, जेसुकै गर गर, मलाई चाहिँ लोकेसनतिर भएको त हावा भएको ठाउँमा म ड्युटी गर्दिनँ, बिरामी बनायो भनेपछि त चेन्ज गरिरहेछ। अब मेरो पहिलेको लोकेसन पनि लगाएछ। यहाँ लोकेसन भन्ने फिक्स चाहिँ यसमा रहेन रहेछ कि, फिक्स चाहिँ छैन। यहाँ भर्खर लिएर आउने मान्छेलाई पनि अब एकैचोटि लगेर अब त्यस्तो ठुल्ठुलो ठाउँमा हाल्नु पनि भएन, त्यसमा त फेरि पुराना मान्छेहरू पनि चाहियो। अब के त्यो भएर चाहिँ ड्युटी गर्दै गरेकोलाई पनि अब झिकेर त्यहाँ लान्छ, अनि नयाँ पुराना नयाँ पुराना मिलाउँदै फेरि ड्युटीको चाहिँ हाल्छ। र मेरो चाहिँ यही हो लोकेसन फिक्स भन्ने चाहिँ यो कम्पनीमा चाहिँ देखिएन, कुनै कुनै कम्पनीले दिएको हुन्छ त्यसरी। अब यहाँ त भने कोही चाहिँ अब फिक्स जस्तो भएर लगाउँछ, कम्पनी अब फेरि रिन्यू गर्दैन, टुटिहाल्छ एक वर्ष डेढ वर्ष गरेपछि। अनि फेरि नयाँ ठाउँ जानु पऱ्यो, फेरि डकुमेन्ट बनाएर फेरि इन्टरभ्यू फेस गराउँछ। अब क्लाइन्टले डाइरेक्ट पनि राख्नु मान्दैन, मान्छे हेर्छ, अनि कोही ठाउँ त इन्टरभ्यू फेरि दिएर चाहिँ अनि जानुपर्ने हुन्छ नयाँ नयाँ ठाउँ। अब कोही ठाउँ चाहिँ अब त्यत्तिकै पनि अब त्यस्तै भयो भने लगाउँछ, नभए भनेको फेरि भनेको इन्टरभ्यू दिनै पर्छ। कम्पनी टुटिसकेपछि फेरि अर्को ठाउँमा जाँदा चाहिँ त्यो खालको स्थिति रहेछ। अनि फिक्स भन्ने चाहिँ सेक्युरिटीको ड्युटीमा खासै चाहिँ हुँदैन, यो यहीँ हो मेरो भन्ने चाहिँ हुँदैन। अब जता भए पनि अब काम गर्ने मान्छेले त ड्युटी कि त अब छोडेर जानु पऱ्यो, नभए भनेको त अब गर्नुपर्ने हुन्छ आफ्नो आवश्यकताले पनि गरेको। तर गर्दा भनेको त्यही हो, खाने र बस्नेको उसले टुङ्गो हुनुपर्छ। र जहीँ भए पनि जे गर्दा पनि ड्युटी अब लामो भइसकेपछि बस्नेहरूको व्यवस्था, पानीहरूको व्यवस्था त्यो हुनुपर्छ। अब यस्तोमा चाहिँ अलिकति गाह्रो हुन्छ, अब यस्ता मान्छेहरू पनि त्यति आउँदैन, पानीहरूको त लु आफै अब लिएर गरेला। अनि जेसुकै गर भने कुर्सी सुर्सीको छैन, अनि त्यतिकै राखिदियो भने त मान्छेले कहाँ ड्युटी युजमा गर्छ, कि त व्यवस्थित बनाइदिनुपर्छ। ती कुराहरू हुन्। के भनेको चाहिँ भन्नु पऱ्यो, छैन अब कसरी युजमा गर्ने, अब आफै ल्याएर गर भन्दा पनि एउटा हुन्छ नि त। अब हरेक लोकेसनमा कहाँ के छैन हामीले पुर्याउँदै जाने त होइन। त्यो भएर चाहिँ यी कुराहरू भन्ने ठाउँ पनि मान्छे अब कोही त होला नि त, यो अब साइडका यसो हेर्ने गर्ने, अनि त्यो भएर चाहिँ प्रोजेक्ट हेर्ने मान्छेहरू हुन्छ, त्यस्तोलाई चाहिँ अब कम्प्लेनहरू गरेपछि उनीहरूले फेरिदिन्छ। त्यो गर्ने कुराहरू हो। अरू अन्य कुराहरू अब सबै ठिकै छ। आजको मेरो भ्लग अब आफ्नै लोकेसनबाट घुमेर तपाईँहरूलाई मैले अगाडि पनि त देखाइसकेकै छ। र आज पनि म अब यहीँनिर आएँ, अहिले बाहिरको दृश्यहरू पनि हामीले हेऱ्यो। र समग्र भनेको यो माइक लगाएर मैले यो भिडियो बनाएको छ, तपाईँहरूले चाहिँ त्यति जानकारी गराइदिनु होला भन्दै आजको यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। फेरि अर्को भ्लगमा हाम्रो भेटघाट हुने नै छ। Okay, bye bye.